पार्न यहाँलाई पनि मञ्चमै आए अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिर्कोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय भीमबहादुर गुरुङज्यूको उपस्थिति रहेको छ। यहाँलाई पनि मञ्चमै आई ससम्मान अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल टेलिभिजनका जिल्ला संवाददाता आदरणीय सुशील सुवेदीज्यूको उपस्थिति देखेको छु। यहाँलाई पनि मञ्चमै आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला र त्यसै गरी हेलो अलिकति यसमा बोलाइदिनु होला। त्यसै गरी अग्रज समूह जुन यसको अग्रज केसी समूह जुन हामीलाई यसको संयोजक हुनुहुन्छ हिर्कोट नगरपालिका वडा नम्बर 1 का वडा सदस्य पूर्णबहादुर केसी कान्छो दाई, जसले हामीलाई सहयोग गर्नुभएको छ र 15,000 एकचोटि जोरदार ताली उहाँको उन्नति र प्रगतिको कामना गरौँ। र उहाँसँगै हुनुहुन्छ हामीलाई सहयोग गर्नुहुने ज्ञानबहादुर श्रेष्ठ, यमबहादुर खत्री, श्याम खण्डल, भविन्द्र खाँड, शङ्कर केसी, रेशम केसी, दिपेन्द्र जीसी, एन्जल केसी, अर्जुन केसी, दिपेन्द्र केसी, खेम श्रेष्ठ, पूर्णबहादुर केसी, जुन यो अग्रज समूह रहेको छ यसको संयोजक हुनुहुन्छ पूर्णबहादुर केसी। यदि मैले सबैको नाम लिएको छु मिल्छ भने यहाँलाई मञ्चमै आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पूर्णबहादुर केसी दाई कान्छो दाईलाई पनि म सम्झन चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुभएको छ र 15,000 एकचोटि हात माथि गरेर लौ त हजुर तारा। र त्यसै गरी यति बेला यहाँले देखिरहनु भएको छ तेस्रो बैलघारी रमाइलो मेलाको आकर्षकको रूपमा रहेको पुरुष भलिबल प्रतियोगिताको आज रामखोला भर्सेस बिरुवा बालकन्या युवा क्लब चलिरहेको छ। त्यसै गरी यो पछाडि जनज्योति युथ तुलाथुम भर्सेस बले सम्झना युथ क्लब बीच हुने र त्यो पछाडि सङ्ख्य गणेशपति कल्याण भर्सेस लालीगुना बेसा डाँडा बीच खेल हुने। म सम्पूर्ण खेल दर्शक महानुभावहरूलाई, दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। सबै रमाइलो गरिदिनु होला र अन्य कार्यक्रमलाई जोड्नको लागि म कल्पना रेग्मीलाई अनुरोध गर्छु।
मैले भनिहालेँ यो काले र गोरीको जोडी मिल्छ कि मिल्दैन भनिरहेको छु। बिचबिचमा हाम्रो कालो मान्छे, ह्यान्डसम मान्छे, साह्रै राम्रो मान्छे मसँगै जोडिनुहुन्छ। काले भनेर म देखेँ कि क्या हो, छैन भन्नुभएको छ, तर केटाहरू हेर्दाखेरि हल्का कालो नै मनपर्छ है मलाई। तर त्यो भनेर गोरो मान्छेहरू जति मन नदुखाउनु होला, गोरोहरू पनि ह्यान्डसमै हुनुहुन्छ। हाम्रो साउन्ड सिस्टमको मलाई गोरे कालो मनपर्छ भनेर भन्नुभएको भनेर एकापट्टि फर्किनु भएको छ। तपाईँ पनि धेरै ह्यान्डसम हुनुहुन्छ। र अबको प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मिरमिरेमा भालेमा, मिरमिरेमा बाँसेको भाले, अँध्यारोमा ज्याम भन्थ्यो मायाले, अँध्यारोमै भागेर त जाने हो कि होइन? आउँदै हुनुहुन्छ एकदमै राम्री सिटिक्क परेकी राम्री राम्री पार्वती गुरुङ, जोरदार ताली दिनुहोस् है। अझै पुगेन, खै यता ठिकाहरू त जोसिनु पर्ने रे, यति राम्री मान्छे अगाडि आउँदाखेरि।
धेरै धेरै धन्यवाद। मभन्दा अति राम्री हुनुहुन्छ सञ्चालिका दिजु, नाम पनि त्यति राम्रो कल्पना रेग्मी दिजूलाई सम्मान व्यक्त गर्न चाहे। सम्पूर्ण आमा भाइ दाजुभाइ तथा दिदीबहिनीलाई सम्मान व्यक्त गर्न चाहे। नमस्ते पहेरघारी। सबैजना हाँसेर बस्नु भएको छ। धेरै बोल्न आउनु गुरुङको छोरी, त्यही पनि बागलुङमा जन्मेको तर्फबाट बोलिरहेको छु। देवी घरती जस्तै म पनि बोल्ने। सबैलाई सम्मान व्यक्त गर्दै अलि ढिलो खालको गीत गाउँछु र सम्झिनु पनि चाहन्छु। तेर्सो पहेरघारी मेलाका आयोजकप्रति सम्मान व्यक्त गर्न चाहन्छु र मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, कलाकारहरू, जीवन दाजु, उहाँलाई सम्मान व्यक्त गर्दै घनश्याम दाजु, रामजी खान दाजु आउँदै हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्दै भीमु गुरुङ दिदी पनि आउँदै हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्दै सम्पूर्ण आएन।
ढिलो खिलको गीत गाउँछु, बग्दै बग्दै लगाइदिनु होला भाइ। हाम्रो क्यामराम्यान बहिनी भाइ सम्मान व्यक्त गर्न चाहन्छु। जीके साउन्ड सिस्टमका भाइहरूलाई नि सम्मान व्यक्त गर्न चाहन्छु। हामीभन्दा पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँको हातमा हुन्छ हाम्रो स्वर एकदम राम्रो नराम्रो गराउने, त्यसैले सम्मान व्यक्त गर्न चाहे।
एकैछिन तपाईँलाई डिस्टर्ब गरेँ पारू, एकैछिन डिस्टर्ब गरौँ। आँखामा किरा पसेछ, पुस्दै गर्नु होला। यति बेला समय पनि पाइहालेँ। मैले देखेको छु आदरणीय भिरकोट नगरपालिकाका नगर उपप्रमुख महिला नेत्री आदरणीय दिजु सीमा केसी कर्मचारीको गरिमामय यस मेलामा उपस्थित भएको छ। यहाँलाई ससम्मान मञ्चमै आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली उहाँलाई सम्मान सत्कार गरौँ, स्वागत गरौँ। ओहो, यो दाईको उफ्राइ नै 3 हातको छ, कति उठ्न सक्ने हो फेरि हेर्नु है, खुट्टो मर्केला नि विचार गर्नुहोस्। अहिले चाहिँ तालमा मेसो नपाउने, बेलुका जाँदा फेरि अर्को सारथी खोज्न पर्ला फेरि। राम राम। सबै आउनु भएको छ। एकचोटि मञ्च चढ्दै हुनुहुन्छ आदरणीय भिरकोट नगरपालिकाका नगर उपप्रमुख आदरणीय सीमा केसी कर्मचारीज्यू, उहाँको लागि लौ त हजुर सम्मान स्वरूप दर्शक दीर्घबाट यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बहिनी मालाले स्वागत गरिदिनु होला। सँगसँगै हाम्रो पत्नी भाइलाई पनि सम्झन चाहन्छु। मैले सम्झिसकेको छु दाजु, मैले देखिरहेको छु भिरकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय कमल त्रिपाठी दाजु, उहाँलाई ससम्मान मञ्चमै आए अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने आफ्नो प्रस्तुतिलाई जोड्न म पारीलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। दिदीले भनिसक्नु भएको छ, उहाँको नाम अप्ठ्यारो छ, उहाँ दाजुलाई सम्मान व्यक्त गर्दै मेरो यसो आँखामा किरा पनि परिरहेको थियो, उहाँले पनि मौकामा चौका हानिराख्नु भएको छ। सबैलाई धन्यवाद दिँदै ट्र्याक प्ले गरिदिनु होला भाइ, बग्दै बग्दै। सबैले ताली बजाएर साथ दिनु होला। ताली लगाउन सक्नुहुन्छ, नाच्ने दिन पनि होला, सबैले ताली लगाएर साथ दिनु होला।
बज्न रहेको थियो, पोहोर साल बज्न आएको थियो झ्याउरे टाइपको। नाचेर साथ दिनुहोला, त्यही बस्नुहोला। दुईजना दाजु नाचिराख्नु भएको छ, दुईजना आमाले नाचिराख्नु भएको छ, यता एकजना सोल्टी पनि नाचिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
कति राम्रो भइसक्यो भन। नपार्ने नम्बर छ।
धन्यवाद। फेरि अर्को गीत गाउँछु, त्यही बस्नुहोला, नाच्ने खालको बस्ती पाल्पाको लगाइदिनु होला।
पल्लो टिम कसको हो?
सबैजना नाचेर साथ दिनुभएको छ, धेरै रमाइलो लागिरहेको छ।
पल्लो यतै वरिपरि कता खै चिन्दिनै, भिरकोट नगरपालिका यसो।
गर्मी कारण पनि कसैले पनि ननाच्नु भएको होला, केही छैन, ताली लगाएर साथ दिनुभएछ, सुनिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अब चाहिँ यता अघि मैले पैसा लगाएको थिएँ हाम्रो भाइहरूलाई, सबैजना नाच्न आइदिनु होला। भीमु दिदीलाई देखेँ, नमस्कार गरेँ, सम्मान गरेँ र हाम्रो दिदीलाई सम्मान व्यक्त गर्दै बस्ती पाल्पाको लगाइदिनु होला भाइ। सोल्टी भाइ भनेपछि अलि